अनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अब बल्ल विद्या भण्डारीको खाँचो महसुस भएछ। विस्तार यसबारेमा पनि पछि लगाउँला। हामी कहाँ थियौँ? आगो छर्केर शुद्धिकरण गरिवरी बालेन सरकार सिंहदरबार प्रवेश। हर्क साम्पाङ पनि के कम? जलेको सिंहदरबारको कुनै एक हिस्सा हामीलाई चाहियो, हामी त्यहाँ राजनीतिक प्रोजेक्ट वर्क गर्न चाहन्छौँ। हर्क साम्पाङ राजनीतिमा पनि जमाना अहिले कर्पोरेट कल्चरको छ। रासोपा कस्तो कल्चर लिएर अगाडि आइरहेको छ, कर्पोरेट कल्चर, प्रोजेक्ट वर्कको जमाना आएको छ राजनीतिमा। श्रमदान गरेर सिंहदरबारको केही अंश हामी बनाउँछौँ भन्दै हर्क साम्पाङले जलेको सिंहदरबारमै आफ्नो ब्रान्डिङको दाउ खेल्दैछन्। सिंहदरबार जलाएर बालेनको ब्रान्डिङ हो, हर्क साम्पाङले साङ्केतिक पुनर्निर्माण गरिकन राजनीतिक ब्रान्डिङको चाह राखेका छन्। बालेन र हर्क दुवै परे नयाँ, यी नयाँहरूको राजनीतिक लडाइँ र ब्रान्डिङको होड अहिले संसद र सिंहदरबारमा घुसेको छ। हर्कले धरानमा गर्दै आएको श्रमदानको तलतल मेट्ने मेसो सिंहदरबारमा विस्तार गर्ने र श्रम संस्कृति पार्टीको नाम ब्रान्डिङ गर्ने ध्येय साधेका छन्। हर्क साम्पाङलाई पैसा उठाएर श्रम संस्कृतिका नाममा विकृति मच्चाएको पनि आरोप छ। जे होस्, सिंहदरबारमा श्रमदानवाला प्रोजेक्ट वर्क गर्ने हर्क साम्पाङको यो चाहना बालेन शाहले पुरा हुन दिन्छन् जस्तो लाग्दैन। सिंहदरबार जलाउने बालेन शाह हुन्, हामी त बनाउनेवाला हौँ भनिकन हर्क साम्पाङले दिन खोजेको सन्देश हो। बालेनलाई यो कसरी प्रीतिकर लागोस्? नचाहिने फन्डा गर्ने भो त्यो पर्दैन, भो त्यो पर्दैन। बालेन शाहका तर्फबाट सायद हर्क साम्पाङलाई यस्तै जवाफ मिल्नेवाला छ।